मै मान्छे हो होइन, जीवनमा केही पनि गर्न सक्दैन भन्ने लाग्थ्यो कि, किनकि म कहिले पनि मेरो दुईवटा छोरी भइसकेपछि पनि घरबाट कहीँ पनि म काम गर्न पनि गएन र कहिले पनि आफूलाई महसुस भएन कि काम गर्नै पर्छ भन्ने, किनकि अब बुबा मम्मीले जे होस् जसो तसो खान बस्न दिनु नै भएको थियो होइन। मेरो जीवनको कुनै पनि उद्देश्य थिएन कि पैसाको परिचय पनि थाहा थिएन, पैसा कमाउनु पर्छ होइन, एउटा आफ्नो मानिसहरूको बिचमा गरेर देखाउनु पर्छ भनौँ न, एउटा इख बिख केही पनि थिएन कि मसँग केही पनि थिएन होइन। आज यही मान्छे विदेश आएको छ, जसले चाहिँ निन्द्रालाई धेरै प्यारो मान्थ्यो। आज मलाई निन्द्रा पनि केही लाग्दैन होइन, भनौँ न मलाई निन्द्राको माया पनि छैन होइन। अहिले आएर चिने कि अब जीवन के रहेछ भनेर होइन। जब म विदेश, यो कुरा गर्दा मलाई हाँसो लाग्छ क्या, जब म मेरो भोलि फ्लाइट थियो होइन, अनि मेरो बुढीले चाहिँ मलाई सोध्थ्यो कि होइन, के जीवु तपाईँ साँच्चै काम गर्न सक्नुहुन्छ त, विदेश गएर गर्न सक्नुहुन्छ त काम भनेर सोध्थ्यो कि होइन। त्यो कुरा सुन्दा मलाई अझ पनि हाँसो लाग्छ कि। अनि मेरो बुबा मम्मीहरूले पनि होइन, साँच्चै छोरा त सक्छस् त विदेश गएर काम गर्न भन्नुहुन्थ्यो क्या। अब आज चाहिँ होइन म आफै पनि विदेशमा आएर काम गरिरहेको छु होइन। यो चाहिँ के हो भनेपछि हामी मर्द भइसकेपछि होइन, न त यो गर्नै पर्छ, यदि पैसाको घरमा कमी नै छैन होइन, सात पुस्ता खान पुग्ने छ भने पनि यो भनेको एउटा सिकाइ हो र एउटा हौसला अनि क्षमतालाई पनि बढाउँछ क्या भित्रभित्र, किनकि जीवन सधैँ एकै किसिमको चल्दै चल्दैन होइन। इन केस लाइफमा कहिले होइन ओकाली ओह्राली हुँदाखेरि अहिलेबाट सिकिराख्दाखेरि चाहिँ के हुन्छ त, एकदमै राम्रो हुन्छ है। त्यही भएर चाहिँ मलाई अचम्म लाग्छ कि आफैलाई देखेर, किनकि मेरो जीवनको होइन सबैभन्दा ठुलो प्राप्ति जस्तो लाग्छ कि होइन। सधैँ खाना यसरी नै आइरहेको छ होइन, परिवारहरूसँग यसरी बस्न मिलिरहेकोस्, यति भयो भने मलाई लाइफमा केही पनि चाहिँदैन, काम किन गर्नुपर्छ होला होइन, अरू देश किन जानुपर्छ होला, यो पैसा भन्ने कुरा कसले बनायो होला भन्ने लाग्थ्यो होइन। तर फाइनली साथीहरू होइन, अहिले चाहिँ लाइफमा आएर के थाहा भयो भनेपछि केही गर्नु पर्दो रहेछ होइन आफ्नो मानिसहरूको बिचमा भन्ने लाग्छ कि है। तपाईँहरूलाई भिडियो मन पऱ्यो होइन, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, फलो गर्न चाहिँ नभुल्नु होला।